40-50 केजीको खसीहरू चाहिँ यो 12-14 महिनामा बनाउन सकिन्छ। मेरो भोगाइमा त किसान राजा मान्छे हो।
जस्तै एउटा उदाहरणको लागि।
उदाहरणको लागि के हो भने किसानको सबै कुरा आफ्नो इच्छाले गर्ने हो।
हजुर,
उसलाई कसैले माथिबाट टोके सोधिने, कसैले माथिबाट अराउने, तैँले यो गर, तैँले अहिले गर्नै पर्छ भन्ने हुँदैन, होइन?
हुँदैन। हो,
आफ्नो टाइम मेन्टेन गर्ने आफैले गर्ने हो। मलाई अहिले आराम गर्नु मन लाग्यो, म आराम गर्छु, मलाई कोही कराउनेवाला छैन।
हजुर,
विदेशै जाने मान्छेले पनि भनौँ न एका दुक्का मतलब 15-20% मान्छे छोडेर बाँकीले त्यत्रो ठुलो उपलब्धि गरेको छैन क्या। यदि मेरो छोराछोरीले माटो छुनु मान्दैन, उनीहरू माटो छुनु चाहँदैनन् भने, यदि तपाईँको छोराछोरीले चाहँदैन भने त्यो चाहिँ हाम्रो कमी हो, उसको कमी होइन। हामीले त्यो संस्कार उसलाई दिनु सक्यौँ क्या कि सबैलाई पैसा चाहिने तर काम नगर्ने। स्वर्ग देख्नलाई त आफै मर्नुपर्छ, अरूले देखे पनि हुँदैन।
अरूले देखेर हुँदैन।
कडा।
यदि साँच्चीकै यो देशको विकास गर्नुपर्छ भने पहिलो प्राथमिकता कृषिलाई राख्नुपर्छ। नमस्ते, म हुँ निलम कुमार सङ्ग्रौला। यतिखेर तपाईँ मेरो देश मभन्दा माथि युट्युब च्यानलबाट प्रसारित भिडियोहरू हेरिरहनु भएको छ। आजको श्रृङ्खलामा भने म तपाईँलाई झापाको अर्जुनधारा 3 मा रहेको एकजना दाईको कृषि फर्ममा लैजाँदैछु। विशेष गरी सम्पूर्ण कृषिहरू गरिरहनु भएको छ, तर आज भने म तपाईँलाई उहाँले पालन गर्दै आएको बाख्रा पालन सम्बन्धी केही जानकारीहरू उहाँबाट तपाईँहरूलाई दिन उपस्थित भइसकेको छौँ। मैले धेरै बोल्नुभन्दा पनि उहाँहरूसँगै यी सबै कुराहरू बुझौँ र भिडियोमा हेरौँ। नमस्ते हजुर,
नमस्कार हजुर, नमस्कार।
हजुरको परिचयबाट सुरु गरौँ।
हजुर, मेरो नाम चाहिँ सन्तोष कुमार राई।
हजुर,
हाम्रो चाहिँ यहाँ सनमन एकीकृत कृषि तथा पशुपालन फार्म भनेर चाहिँ हाम्रो यहाँ फार्म छ, जहाँ हामी पशुपालन र विभिन्न तरकारी खेती गर्छौँ र यो चाहिँ अर्जुनधारा 3 झापामा अवस्थित छ।
ठ्याक्कै यो ठाउँलाई चाहिँ के भन्छ?
यो ठ्याक्कै हाम्रो जुगेखाडी भन्छ, जुगेखाडी, यो अर्जुनधारा 3 जुगेखाडी।
जुकेखाडी। खासमा आज चाहिँ तपाईँसँग जोडिनुको विशेष उद्देश्य चाहिँ लामो समयदेखि पशुपालन, विशेष गरी बाख्रा पालनमा आबद्ध हुनुहुन्छ भनेर सुनियो।
हजुर हजुर।
त्यो हिसाबले पनि आज हामी तपाईँसँग जोडिएका छौँ। खासमा यो कहिलेदेखि भनेर अलिकति खुलाइदिनु।
यो बाख्रा पालन चाहिँ यस्तो छ, अब यो बाख्रा पालन हामीले गरेको चाहिँ लगभग लगभग 14-15 वर्ष नै भइसक्यो।
ए हजुर,
तर अब पहिला बुवाले सुरु गर्नुभएको हो यो, अब परम्परागत हिसाबले गर्थ्यौँ र अब अहिले अलिकति हामीले व्यवस्थित गरेर पाल्न थालेको पनि लगभग लगभग 10 वर्ष जति चाहिँ भयो।
हजुर। सुरुवाती क्षणमा बाख्रा पाल्न कतैबाट ज्ञान लिएर कि कसरी?
होइन, त्यो चाहिँ अब यस्तो भयो, अब यो कुनै न कुनै पेसा अब आय स्रोतको लागि नै गरिन्छ होइन।
हो, एकदमै।
तर यहाँ हाम्रो चाहिँ के भयो भने यो एकदमै यो भेग भनेको हाम्रो बाख्रा पालनको लागि चाहिँ हाम्रो यहाँ जुगेखाडी सामुदायिक वन छ, हाम्रो ठुलो प्राकृतिक वन हो होइन।
हजुर हजुर।
अनि यो वनको छेउमा बसेकोले गर्दाखेरि अनि यहाँनिर चाहिँ यसो आय स्रोतको लागि चाहिँ पालौँ न त, पशुपालन गर्दा के गर्ने भन्दाखेरि बाख्रा पालौँ न भन्ने सोचले चाहिँ सुरु गरेको हो।
त्यो गरेको पनि 10 देखि 15 वर्ष भयो।
त्यो चाहिँ सुरु गर्नुभएको बुवाले हो, बुवाले आमाले।
हजुर,
अब त्यो त 15 वर्ष जति भइसक्यो होइन।
भइसक्यो।
अब त्यसलाई अलिक व्यवस्थित गरेर अलिकति यो अहिले हामीले फार्म दर्ता गरेर व्यावसायिक रूपमा गर्न थालेको पनि लगभग लगभग 9-10 वर्ष भइसक्यो।
सुरुवाती क्षणमा र अहिले आइपुग्दाको बाख्रा पालनको पाल्ने तरिका र अन्तर कतिको फरक हुँदै गएको छ?
होइन, अब त्यो त अहिले हामीले यो अलिकति केही तालिमहरू यताउता होइन, तालिम पनि मैले अलिकति तालिम पनि लिएँ।
हजुर हजुर
यो 72 सालमा चाहिँ यो दमौलीमा केन्द्रीय भेडा बाख्रा प्रवर्धन कार्यालयले चाहिँ 7 दिने तालिम आयोजना गरेको थियो।
हजुर।
त्यसमा झापा जिल्लाबाट म पनि त्यसमा जाने अवसर पाएको थिएँ।
ए हजुर
त्यसबाट अब त्यो कुराहरूको ज्ञान भयो र अब अहिले चाहिँ त्यो चिजलाई हामीले फलो गरिरहेका छौँ।
हजुर। हामी तपाईँसँग बोल्दै अनि तपाईँको खोर हेर्दै गरौँ न।
हस्, आउनुहोस् न।
लगभग यो 10 वर्ष तपाईँले नै सुरु गरेको भयो, बुवाले अगाडि छुट्टै सुरु गर्नुभएको थियो।
हजुर हजुर।
तपाईँले आफ्नो 10 वर्षको अनुभवमा बाख्रा पालन चाहिँ के रहेछ?
होइन, बाख्रा पालन अब हाम्रो यो चाहिँ हाम्रो बिहाडे बोका, यो चाहिँ अब हाम्रो उयसको लागि राम्रो हुन्छ।
ए हजुर
अब यो बाख्रा पालन यसबाट तपाईँको बाली नालीको लागि पनि राम्रो हुन्छ। जस्तो यसको मल चाहिँ अत्यन्तै राम्रो हुन्छ जमिनको लागि होइन, बालीको लागि।
हजुर।
त्यस कारणले
यो जस्तै ब्याडको बोका भन्नु, यो कुन जातको बोका हो?
यो त बोयर हो हजुर, यो बोयर 75% हो यो, 75% बोयर हो।
ए, यसलाई कति पर्सेन्ट भन्न मिल्छ? 75। सुरुमा तपाईँले बोयर भित्र्याउँदा चाहिँ कहाँबाट ल्याउनु भएको?
अब मैले चाहिँ यहीँ पहिला पहिला हाम्रो झापामै पनि ठुलो ठुलो बोयरको फार्महरू धेरै लगानी गरेर पनि गर्नुभएको थियो साथीहरूले।
हजुर हजुर।
यो चाहिँ त्यहीँ माथि हाम्रो दामाटार बाख्रा पालन फार्म भन्ने हर्कदाई हुनुहुन्छ, उहाँकोबाट ल्याएको।
ए हजुर,
यो पनि 2-2.5 वर्ष जति भइसक्यो,
तपाईँकोमा बसेको 2-2.5 वर्ष।
वर्ष भइसक्यो।
यो कति समयसम्म यसले काम गर्छ अनि कति पुस्तासम्म काम गर्छ भन्नु मिल्छ?
होइन, यसले 5 वर्षसम्म चाहिँ राम्रोसँग काम गर्छ भन्ने छ।
ए अहिले 2-2.5 वर्ष।
2-2.5 वर्ष भइसक्यो यसलाई। तर यसको चाहिँ अब त्यो हाड नाताको इस्युले गर्दाखेरि
जस्तो त त्यो ढाड नाता कतिसम्म लाग्दो रहेछ यो तपाईँको बुझाइमा?
अब यो यसको सन्तानलाई यसकै सन्तानमा चाहिँ यो लगाउनु हुँदैन।
ए अहिले यो बोकाबाट कतिवटा पुस्ता निक्लिसक्यो?
यसबाट त अब निक्ल्यो नि तपाईँको, यसबाट त धेरै निक्लिसक्यो।
हजुर,
3 पुस्ता यसको चलिरहेछ।
अहिले ठ्याक्कै फर्ममा तपाईँको कति 35 भन्नु, बोका पाठी कति छन् भन्ने मिल्छ?
35वटा मात्रै छ अहिले, छैन। यो यता खसीहरू मिल्छ, यो यसमा खसीहरू छ, यो हाम्रो ठुलो खसीहरू यसमा पाँचवटा खसीहरू छ।
हजुर। ए हजुर
यता यो बोखा पाठीहरू, अनि यता माउहरू यता छ।
हजुर। ए अब अहिले चाहिँ तपाईँको फर्ममा खासमा कुन कुन जात छ भन्न मिल्छ?
अहिले त त्यही बोयर क्रसै, सबै बोयर क्रसै।
सबै बोयर क्रस?
यो हाम्रो सुरुमा खरीको माउहरू थियो, त्यसबाट क्रस गराएको यो बोयर क्रसै मात्रै छ।
हजुर। अरूभन्दा अलिक सजिलो हो बोयर कि कसो हो?
होइन, अब सजिलोको हिसाबले त हाम्रो लोकल बाख्रा, प्योर लोकल बाख्राहरू पनि खरीहरू पनि एकदमै सजिलो हो होइन।
हजुर हजुर।
अब केही न केही आफूले पालेपछि त्यसको व्यवस्थापन चाहिँ मिलाउनै पर्छ, अब त्यत्तिकै सजिलो चाहिँ हुँदैन होइन।
हुँदैन हो।
तर यो बोयरको चाहिँ के हो भने यसको वृद्धि दर चाहिँ सबै कुरा मिलाउँदाखेरि राम्रो हो भन्ने छ, र यो राम्रो पनि अरूभन्दा अलिकति बढालो राम्रो पनि हो।
हजुर। जस्तो बोयर अहिले तपाईँकोमा सबै नै बोयर देखियो।
हजुर,
बोयरको उत्पादन चाहिँ अलिकति भनिदिनु न, यसको पाटो कसरी कतिसम्म अनि कस्तो हुन्छ?
अब यस्तो यो बोयरको चाहिँ यदि खानपान राम्रोसँग मिल्यो भने यसको चाहिँ यो गोताइ ठुलो हुने होइन।
हजुर। ए हजुर
यो चाहिँ
हजुर।
झन्डै 110 120 केजीसम्मको जान्छ नि त यसको त बोकाहरू। त्यो हुँदाखेरि 40-50 केजीको खसीहरू चाहिँ यो 12-14 महिनामा बनाउन सकिन्छ बोयरको राम्रोसँग व्यवस्थापन।
मासुको दाम एउटै हो
मासुको दाम एउटै हो,
लगभग?
मासुको दाम एउटै हो। प्राविधिक हिसाबले त उनीहरूले झन् बोयरको चाहिँ राम्रो हुन्छ, धेरै कोलेस्ट्रोल हुँदैन, यताउता विभिन्न कुराहरू खानालाई राम्रो यसो उसो भनेको छ।
हजुर।
तर अब त्यस्तो हिसाबले यहाँनिर छैन, तर गुणस्तर राम्रै हुन्छ मासुको।
सरदर वर्षमा तपाईँले आफ्नो यो खोरबाट चाहिँ कतिवटा चाहिँ तपाईँले बेच्दै हुनुहुन्छ अहिलेसम्म?
अहिले त अब हाम्रो त्यस्तो साह्रो छैन। अस्ति हामीले दुईवटा 6वटा जस्तो अस्ति खसी बेच्यौँ होइन।
ए हजुर।
अब यो पुसमा बेच्नुपर्ने छ अरू 5वटा जति,
मोटामोटी यसरी नै हिसाब गर्दा वर्षमा 20-25वटा निस्किन्छ?
20-25। अब पाठापाठी सबै गर्दा त निस्किन्छ होला। यो वर्ष हाम्रो त्यही 14-15वटा निकाल्यौँ होला हामीले खसीसहित पाठीहरू गरेर।
ए किसानले काम गरिरहँदाखेरि निकै नै दुःख भोग्नुपर्छ भनिन्छ।
हजुर
दुःख अरू अरू सेक्टरमा भन्दा अझै नै बेसी दुःख गर्नुपर्छ भन्ने सुनिन्छ।
हजुर,
के छ तपाईँको आफ्नो भोगाइमा बाख्रा पाल्दै गर्दाखेरि,
मेरो भोगाइमा त किसान राजा मान्छे हो।
जस्तै एउटा उदाहरणको लागि?
उदाहरणको लागि के हो भने किसानको सबै कुरा आफ्नो इच्छाले गर्ने हो।
हजुर।
उसलाई कसैले माथिबाट टोके सोधिने, कसैले माथिबाट अराउने, तैँले यो गर, तैँले अहिले गर्नै पर्छ भन्ने हुँदैन होइन।
हुँदैन हो।
आफ्नो टाइम मेन्टेन गर्ने आफैले गर्ने हो। मलाई अहिले आराम गर्नु मन लाग्यो, म आराम गर्छु, मलाई कोही कराउनेवाला छैन।
हजुर
तर अरू पेसामा त त्यस्तो हुँदैन नि, कोही न कोही माथि बसेको हुन्छ, तँ अहिले गर्न पाउँदैनस्, तैँले अहिले बिदा पाउँदैनस् होइन, विभिन्न कुराहरू हुन्छ।
हजुर। हो, एकदमै एकदमै एकदमै। यति गरिरहँदा, यति भनिरहँदा कति प्राय यहाँ एक दुईवटा पार्टेसन खोरहरू खाली छन्, अब यहाँ थप्ने बनाएर कि कसो के छ?
हो, यो अहिले के भएको छ भने हाम्रो योपालि यो बाख्रालाई अझै व्यवस्थापन यो अब गर्न चाहिँ 10 वर्ष भयो र पनि अझै अब यसलाई तपाईँको व्यवस्थापन हामीले गर्छौँ, अलिक मिलाउँछौँ भनेर सोचेको छौँ।
हजुर हजुर हजुर
अब यो हिउँदोमा त्यो खोर बनाउनु पर्नेछ।
हजुर।
अब यो बाख्राको माउहरू सबै ब्याउने छ, अब तिनीहरू सबै भर्ना भइसकेको छ।
ए जस्तो अरू बाख्राको तुलनामा यो बोयर जातको बाख्रा ब्याउने फरक अलिक तलमाथि हुन्छ कि एउटै टाइमिङ हो?
होइन, टाइमिङ त सबै बाख्राहरूको एउटै हो, तर त्यो जुन चाहिँ ब्याता अन्तर भन्छ नि, एउटा बेतदेखि अर्को बेतको, त्यो चाहिँ अब मेन्टेन गर्दाखेरि अरू यो ठुल्ठुलो हाम्रो खरी बाख्राको त उस्तो उस्तै हो, यो खरी र बोयरको उस्तो उस्तै हो।
हजुर। ए हजुर। हो हो।
2 वर्षमा 3 चोटि यिनीहरू ब्याउँछन् मजाले मेन्टेन हुँदाखेरि।
अरू पनि जात थप्ने विचार गर्नु भएको छ कि बोयरलाई नै प्राथमिकता दिनु?
होइन, अहिले त यसलाई नै मेन्टेन गर्ने हो, अब यसलाई नै मेन्टेन गर्ने हो।
हजुर।
अब यो बोका पनि अब चेन्ज गर्नुपर्छ होला। अहिले चाहिँ बोयरलाई नै यसलाई नै मेन्टेन गरेर अगाडि लाने सोचेका छौँ।
बाख्रा पालनमा खास चुनौती चाहिँ के रहेछ तपाईँको बुझाइमा?
अब चुनौती त यसलाई मेन त घाँसै हो। अब यो यसलाई हामीले घाँसको व्यवस्थापन गर्न सक्यौँ भने अब यसलाई दाना भनेको त कम्ती दिने हो, धेरै घाँस दिने हो, कम्ती दाना दिने हो।
हजुर। अहिले चाहिँ ठ्याक्कै तपाईँले आफैले अनुभव गरिरहँदा, आफैले बाख्रा पालनलाई दाना पानीको व्यवस्थापन गरिरहँदा के के कुराले चाहिँ यिनीहरूलाई पाल्दै हुनुहुन्छ?
अहिले हाम्रो अब एक त यो चरणमा जान्छ, अनि अर्को केही मात्रामा हामीले पनि घाँस लगाएका छौँ।
ए हजुर। ए हजुर।
अब जस्तो यो जाडोमा घाँसको धेरै कमी हुन्छ क्या हजुर।
जस्तो घाँस चाहिँ कुन जात भन्ने हुन्छ कि कसो?
होइन, घाँस त अब हामीले त टाँकी, निमारो होइन, अनि यो किम्मु, डाले घाँसहरू छ, डाले घाँसहरू छ।
ए भनेको विशेष गरी डाले घाँस हो। हजुर।
अनि हामीले सुम्बा सेटेरिया, सुपर नेपियर भन्ने घाँस पनि रोपेको छौँ।
ए हजुर। अहिले
बहुवर्षीय भुइँ घाँस,
बाख्रालाई भुइँ घाँस राम्रो कि डाले घाँस राम्रो?
यसले दुवैवटा रुचाउँछ, मिश्रण गरेर दुवैवटा खुवाउने हो भुइँ घाँस।
ए जस्तो आम्दानीकै कुरा गर्दाखेरि कुन चाहिँ अलि उपयुक्त हुँदै जस्तो देखियो तपाईँको बुझाइमा?
घाँसको हिसाबले होइन, घाँसको हिसाबले त अब हामीले डाले घाँस भनेको त्यो लगाएपछि पर्मानेन्टली जग्गा ओगटिन्छ।
हजुर। हो हो
तर अब हामीले सिजनल भुइँ घाँस पनि गर्न सक्यौँ होइन, अनि त्यहाँदेखि अलिकति त्यस्तै ठाउँमा चाहिँ हामीले चाहिँ बहुवर्षीय भुइँ घाँस पनि गर्न सक्यौँ।
हो। सक्यौँ। तपाईँले पारिवारिक हिसाबमा अनि आफू लगायत विभिन्न तरिकाले आफूले जानेर सिप प्रयोग गरी गरी बाख्रा पाल्दै हुनुहुन्छ।
हजुर,
यो ठ्याक्कै बाख्रा पालेर घर चाहिँ कतिको सहज तरिकाले चल्दो रहेछ?
होइन धेरै उयो हुन्छ नि हजुरको। यो त अब यो बाख्राले चाहिँ के छ भने हामी खेतीपाती गर्ने मान्छेले चाहिँ पशुपालन गर्नै पर्छ क्या।
हजुर
अब यो पशुपालन र खेती भनेको चाहिँ यो चाहिँ एक अर्काको पूरक हो।
हजुर। जस्तै अलिकति यसलाई व्याख्या गरौँ न।
अब कसरी भन्दाखेरि अब एक त मैले अघि तपाईँलाई भने 12-13वटा 14वटा योपालि हामीले पशु बेच्यौँ होइन, एक त त्यो भयो।
बेच्नुभयो। हो हो
अर्को अब यसको जुन चाहिँ मल छ, मलमूत्र छ, अब त्यसले मलाई मलको काम गर्यो, मेरो खेतलाई त्यसले चाहिँ मेरो बाली नालीलाई चाहिँ त्यसले खाद्यान्नको काम गर्यो होइन, त्यो पनि त आम्दानी हो नि त।
हो। गरौँ। हो। गरौँ।
त्यो लगाएपछि मेरो बाली नाली राम्रो हुने भयो होइन।
आम्दानी हो। हो
त्यस कारणले यसबाट घाटा हुने भन्ने कुरा चाहिँ हुँदैन। र पशुपालन र कृषि भनेको, खेतीपाती भनेको अब एज अ होल त सबै कृषि नै हो होइन।
हो।
पशुपालन र खेतीपाती भनेको चाहिँ एकअर्काको पूरक हो। यो चाहिँ खेतीपाती गर्ने मान्छेले पशुपालन गर्दा राम्रो हुन्छ।
अहिले मसँग 35वटा छन्, तर मैले सरदर हाइली पाल्दाखेरि 70-80वटासम्म पालेँ भन्नुभयो।
हजुर हजुर।
70-80वटा बाख्रा पाल्दाको अनुभवमा सुख र दुःख सुनाउनु न अलिकति।
अब त्यही हो, अब दुःख भनेको त के हो भने यो पालिसकेपछि यसलाई जसरी पनि हामीले खानपानको व्यवस्था मिलाउनु पर्यो होइन।
मिलाउनु पर्छ।
अब यसलाई त आज चाहिँ भात दिउँ है भन्दा हुँदैन, यसलाई त घाँसै दिनुपर्छ होइन।
हो। हुँदैन पर्यो।
त्यही हो, अब यिनीहरूलाई चरनमा लाने ल्याउने विषयमा चाहिँ अब धेरै हुँदाखेरि अब अलिकति समस्या हुन्छ, कोही कतै गइदिने कोही कतै गइदिने।
हजुर।
त्यस कारणले त्यतिखेर हामी बेला बेला दुईजना पनि जानुपर्ने स्थिति हुन्छ।
जानुपर्ने हुन्छ।
बाँकी त अब उसलाई हेबिट बनाइदिएपछि, एउटा बानी बनाइदिएपछि ऊ सही समयमा जान्छ, आफू पनि जाने, चराउने, सही समयमा आउँछ। फिर्ता लिएर हामी यिनीहरूलाई 3 देखि 4 घन्टा हजुर जङ्गलमा।
कति घन्टा चाहिँ जङ्गल छोडेर ल्याउनु? 3 देखि 4 घन्टा जङ्गलमा हुन्छन्। बाँकी जङ्गल लगेर ल्याएसम्म त ठिकै छ, उहाँ चर्छन्, उहीँ घुम्छन्।
हजुर,
खोरमा चाहिँ यिनीहरूलाई खास गरी आफूले डाले घाँस अथवा भुइँ घाँस बाहेक अरू के के भिटामिनहरूको?
यसमा हामीले दाना दिन्छौँ, मकैको च्याख्ला होइन, तोरीको पिना, यो चिजलाई चाहिँ हामीले मिश्रण गरेर यिनीहरूलाई दानाको रूपमा दिन्छौँ अलिअलि।
हजुर।
अब यो घाँस त अब कोही बेला जस्तो मौसम खराब भयो, जङ्गल लान सकिएन होइन, अथवा अब यो हिउँदमा चाहिँ के हुन्छ भने यो पुस माघमा चाहिँ जङ्गलमा अत्यन्तै घाँस न्यून हुन्छ क्या, त्यतिखेर चाहिँ अब हामीले हाम्रो यहाँ घरमा रोपेको घाँस चाहिँ काटेर यिनीहरूलाई दिने हो।
हो, सकिएन। हो हजुर
अरू बेला यिनीहरू 3-4 घन्टा चरेपछि यिनीहरूलाई पर्याप्त हुन्छ, अलिअलि दाना आहारा दिने हो थप, त्यति भए यिनीहरूलाई पर्याप्त।
हजुर। भन्न र सुन्नमा चाहिँ सरकारी तौरबाट पनि किसानहरूलाई निकै सपोर्ट हुन्छ अरे भन्ने सुनिन्छ, तपाईँको हकमा?
होइन, अब त्यस्तो बिल्कुलै सपोर्टै नभएको चाहिँ भन्न मिल्दैन, किनभने मैले पनि हामीले पनि एक दुईवटा सहयोग होइन अनुदानको कार्यक्रमहरू चाहिँ पाएको छौँ।
हजुर हजुर।
अब यो पनि नगरपालिकाबाट योपालि 50% अनुदानमा पाएको यो सब्जी बोक्न, बाख्रा बोक्न होइन,
ए जस्तो यसलाई कति पर्दो रहेछ, आफूले कति हाल्यो?
यसलाई 3,70,000 गयो।
ए हजुर।
हामीले त्यसको 50%, यो 50% अनुदानमा चाहिँ यहाँ लेखेको पनि छ 50% ब्याट्रीबाट।
ए यो ब्याट्रीबाट? ए
अनि यसमा चाहिँ हामी सब्जी होइन, अब बाख्रा पनि यसो बजार लानु पऱ्यो भने यसैमा लान सकिन्छ।
सजिलो। अहिलेसम्म राज्यसँग जोडिएर तपाईँले राज्यको कति सेवा सुविधा?
होइन, सेवा सुविधा अब जस्तो योपालि मैले यो पाएँ होइन, अब पोहोर परार यो खोर निर्माणमा पनि यो जुन चाहिँ मैले खोर बनाएँ यसमा पनि केही सहयोग चाहिँ प्राप्त भएको थियो होइन।
हजुर हजुर हजुर।
अनि त्यस्तै त्यस्तै अरू अरू कुरामा पनि बेला मौका राज्यबाट सहयोग चाहिँ भएको छ।
विभिन्न बाली अनि धान खेती लगायत बाख्रा पनि अनि अरू अरूमा पनि निकै जोड गरिरहनु भएको छ।
हजुर हजुर
अहिले चाहिँ हामी ठ्याक्कै तपाईँसँग बाख्रैसँग किन पनि जोडिया छौँ भने मान्छेले हरेक कुराबाट चाहिँ काहीँ न काहीँ भिडियो हेरिरहँदाखेरि कतिको नाफा हुँदो रहेछ बाख्रामा अनि कतिको सहज हुँदो रहेछ भनेर हेर्दो रहेछ।
हजुर हजुर
ठ्याक्कै तपाईँले तपाईँकै आफ्नो पाल्ने तरिका अनि तपाईँले नि भोगेका सुख र दुःखको अनुभव गर्दाखेरि एउटा दुईटा पाँचवटा नभनौँ, कमर्सियल पाटोमा हेर्दाखेरि एक वर्षमा जस्तो 35-40वटा बाख्रा पाल्यो भने कति जति कमाइ गर्न सकिने रहेछ?
हजुर। अब हेरौँ न, मेरो उयसमा चाहिँ के हो भने अब 35-40वटा बाख्रा पाल्दाखेरि वर्षमा 2 देखि लिएर 3 लाखसम्मको आम्दानी लिन सकिन्छ।
हजुर। सामान्य एउटा परिवारले मजाले ध्यान दिएर पाल्यो भने उसको परिवार चल्छ भन्ने हो?
चल्छ चल्छ, गुजारा हुन्छ। किनभने यहाँ हेर्नुहोस् न, अब 2.5 लाखै मात्रै पनि वर्षमा हुँदाखेरि
हो,
30,000 25-28 हजार रुपियाँ त महिनाको त पर्छ नि त, बस्यो नि त होइन।
बसो हो, एकदम।
महिनाको 25-28 हजार रुपियाँ हाम्रो जस्तो ठाउँमा यहाँ देशमै बसेर बस्नु भनेको त ठुलै कुरा हो नि त।
बसेर तपाईँभन्दा अलि माथिको उमेर त लगभग लगभग अब घरै बस्नुपर्छ भनेर लागेको छ।
हजुर हजुर।
तर एउटा यस्तो जमात छ कि 10-12 आफ्नो शिक्षा हासिल गरेपछि नेपालमा खासै केही हुँदैन, अब विदेश नगई हुँदैन भन्ने जमात छ। अलिकति त्यसलाई चाहिँ नेपालमा बस्ने के हुँदा चाहिँ नेपालमा बस्न सहज हुन्छ जस्तो लाग्छ?
होइन, अब यस्तो हो, यो त के हो भने यो समाजमा चाहिँ संस्कृतिको प्रभाव हुन्छ।
ए हजुर।
यो अहिले विदेश जाने भन्ने कुरा चाहिँ खासै उपलब्धि भएर भन्दा पनि यो चाहिँ एउटा संस्कृति बनेको छ क्या।
हो
विदेश जाने त मैले आफ्नै, म पनि अलिकति यो विषयमा यसो वरपर बुझ्छु, गाउँघरमा बुझ्छु, छरछिमेकीमा बुझ्छु, नातागोतामा बुझ्छु।
हो, बुझिन्छ,
यो विदेशै जाने मान्छेले पनि भनौँ न एका दुक्का मतलब 15-20% मान्छे छोडेर बाँकीले त्यत्रो ठुलो उपलब्धि गरेको छैन क्या, त देखिएन क्या।
गरेको देखिएन। हजुर।
हाम्रो चाहिँ तर मानस पटलमा के छ भन्दाखेरि नेपालमा केही हुँदैन, विदेशै जानुपर्छ भन्ने चाहिँ हाम्रो एक प्रकारको त्यो संस्कार, एक प्रकारको त्यो संस्कृति चाहिँ हाम्रो समाजमा स्थापित भयो क्या, जुन चाहिँ एकदम घातक छ। नभए नेपालमा किन सम्भावना छैन? अपार सम्भावना छ यहाँ।
हो,
हाम्रो जग्गा चाहिँ तपाईँले दायाँ बायाँ हेर्नुभयो भने सब बाँझो छ। हामीले चाहिँ अरबौँ रुपियाँको चाहिँ कृषिजन्य उत्पाद चाहिँ आयात गर्नु परिरहेको अवस्था छ होइन।
परिराखेको छ।
अनि त्यो अवस्थामा यदि हामीले परिश्रमै नगरिकन चाहिँ पैसा कमाउने ठाउँ त कहीँ हुँदैन, चाहे विदेश जानुहोस् चाहे कहीँ अरू ठाउँ जानुहोस् होइन।
हो
बेसक त्यो परिश्रमको किसिम फरक हुन सक्ला, तर परिश्रम त गर्नु पर्यो।
हो
त्यस कारणले यदि हामीले यहाँ पनि परिश्रम गर्ने हो भने हाम्रोमा पनि विभिन्न क्षेत्रहरू छ, जस्तो तपाईँको कृषि क्षेत्र मात्रै नभनौँ, अरू सानोतिनो हामीले घरेलु उद्योगहरू लगाउन सक्छौँ।
हो,
हाम्रो चाहिँ दाँत कोटाउने सिन्का पनि चाइनाबाट आउँछ हाम्रोमा।
सक्छ, आउँछ,
टुथपिकको कारखाना डोमेस्टिक इन्डस्ट्री हामीले लाउन सक्छौँ, पेपर कपको लाउन सक्छौँ होइन, न्यापकिनको लाउन सक्छौँ, विभिन्न छ नि। तर त्यो दिशामा हामीले सोच्न त पर्यो, त्यो दिशामा सोच्ने हाम्रो ठाउँ त यहाँ खाली हुनु पर्यो। हाम्रो ठाउँ त के छ भने विदेश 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 भन्ने छ, त्यहाँ गएपछि केही नै हुन्छ भनेर, तर वास्तवमा त्यसले हामीलाई घाटा गरेको हुन्छ।
यति यति बोलिरहँदा तपाईँ विदेश टेक्नु भयो कि भएन?
किनभने होइन, म विदेश भन्दाखेरि पासपोर्टका बनाएर जाने देश गइनँ, म केही समय भारतमा चाहिँ होइन बसेर त्यहाँनिर चाहिँ सानोतिनो जागिर पेसा मैले गरेँ।
गइएन। साँच्चै भन्नुपर्दाखेरि तपाईँ हाम्रा छोराछोरीले चाहिँ माटो छुन नमान्नुको कारण चाहिँ के हो?
त्यो संस्कार हामीले दिनु सक्यौँ, त्यो चाहिँ हाम्रो छोराछोरीको कमी होइन
काहीँ न काहीँ यो सबै हामीलाई नै दोष आउँछ कि?
हो। त्यो चाहिँ यदि मेरो छोराछोरीले माटो छुनु मान्दैन, उनीहरू माटो छुनु चाहँदैनन् भने, यदि तपाईँको छोराछोरीले चाहँदैन भने त्यो चाहिँ हाम्रो कमी हो, उसको कमी होइन। हामीले त्यो संस्कार उसलाई दिनु सक्यौँ क्या, कि यो माटो नै चाहिँ उत्पादनको साधन है, यो माटैबाट मात्रै उत्पादन हुन्छ है। कम्प्युटरले चाहिँ हामीलाई सब्जी पनि दिँदैन, कम्प्युटरले चाहिँ हामीलाई चाहिँ धान पनि दिँदैन, कम्प्युटरले हामीलाई खाद्यान्न केही दिँदैन।
दिँदैन
हामीले चाहिँ स्वास्थ्य रहनको लागि, फल खानको लागि, स्वास्थ्य रहनको लागि चाहिँ अनाज हामीलाई चाहियो, स्वास्थ्य रहनको लागि चाहिँ हामीलाई विभिन्न तेलहन दलहन बाली चाहियो, चिज चाहियो। त्यो भनेको सिर्फ माटोबाट मात्रै निक्लिन सक्छ, त्यो अरू केही चिजबाट निक्लिन सक्दैन। र हामी यदि माटोसँग टच भयौँ भने त्यो मात्रै होइन, अब माटो छुँदाको फाइदा धेरै छ, हाम्रो शरीर पनि स्वस्थ हुन्छ होइन।
छ। एकदमै एकदम
अब त विज्ञानले पनि त्यो कुराहरू सबै पञ्चतत्त्वको कुराहरू चाहिँ अब त्यहाँनिर आउँछ होइन, सबै उयो भइसक्यो।
हो।
त्यस कारणले हामीले चाहिँ हाम्रो सन्तानलाई अब त्यो संस्कार दिनु पऱ्यो क्या, माटो छुनुपर्छ र माटोमा हामीले क्रिया गर्नुपर्छ, काम गर्नुपर्छ।
बडो मजाले अलिकति प्रसङ्ग उठाइदिनु भयो। हामी बाख्रामै छौँ, बाख्राकै कुरा गरिरहेका छौँ।
हजुर।
विशेष गरी कुनै पनि एकजना नयाँ व्यक्तिले बाख्रा पाल्नु पर्यो भने चाहिँ उसले के के कुरामा ध्यान दिँदा चाहिँ बाख्रा पाल्न सक्छ?
अब बाख्रालाई चाहिँ अब पहिलो कुरा त उसलाई आहाराको व्यवस्थापन नै हो होइन, किनभने यदि हाम्रोमा त्यो साधन स्रोत छ कि छैन त, जस्तो अब यहाँ जहाँनिर हामीले बाख्रा पालन गरिरहेका छौँ, यहाँबाट हाम्रो जङ्गल पनि छ र केही हामीले अलिकति कम बेसी आफ्नो जग्गामा पनि घाँस रोपेका छौँ।
हो, हजुर,
त्यस्तै यदि उहाँहरूले पहिलो कुरा चाहिँ बाख्रा पाल्न चाहनुहुन्छ भने कति सङ्ख्यामा पाल्न चाहनुहुन्छ होइन, अवस्था कस्तो छ, त्यहाँको ठाउँ कस्तो छ, विभिन्न कुराको चाहिँ सुरुमा चाहिँ अलिकति अध्ययन गर्नैपर्छ होइन।
हो,
अध्ययन नगरी हुँदैन।
अध्ययन नगरी सुरु नगरेकै राम्रो
अब हाम्रो चाहिँ यहाँ चाहिँ के छ भने हचुवाको तालमा काम गर्ने प्रचलन छ, त्यो हचुवाले चाहिँ हुँदैन, त्यो कम्तीकम मिनिमम अध्ययन।
गर्ने। हजुर,
मेरोमा यो छ स्रोत चाहिँ आहाराको, म यहाँबाट घाँस खुवाउँछु, म जङ्गलबाट ल्याउँछु अथवा म रोपण गर्छु अथवा केही गर्छु होइन, त्यो कुराको चाहिँ अध्ययन गरेर गऱ्यो भने चाहिँ हुन्छ।
हो हो। सामान्यभन्दा सामान्य तरिकाले आफ्नो घर चलाउँछु, अब बाहिरको भन्दा पनि म नेपालमुखी नै हुन्छु भन्दाखेरि बाख्राकै कुरा गर्दाखेरि कतिवटा बाख्राबाट सुरु गर्यो भने चाहिँ उसले आफ्नो जीविकोपार्जन गर्ला?
होइन, अब यो न्यूनतम 10 माउ, एउटा बोका र 10 माउ बाख्राबाट चाहिँ सुरु गर्न सक्छ।
हजुर। सबै किसानलाई राज्यले हेरेका छैन भन्छन्, तपाईँलाई काहीँ न काहीँ तपाईँसँग अलिकति राज्य आइपुग्यो।
हजुर।
राज्यले सबै किसानसँग पुगेर चाहिँ सहकार्य गर्नलाई के के गर्नुपर्छ तपाईँकै बुझाइमा?
अब त्यो त यस्तो छ नि,
मैले तपाईँलाई यो खास सोध्न खोजेको चाहिँ तपाईँ काहीँ न काहीँ ठोकिएर तपाईँलाई अलिकति राज्यले सपोर्ट गरेको भन्नुभयो।
होइन, ठिकै हो। अब यो के हो भने राज्यको चाहिँ के हो भने पहुँच अब किसानसम्म जुन चाहिँ अब यो अहिले स्थानीय तह बनिकन चाहिँ हाम्रो देशमा अलिकति अब राज्यको पहुँच चाहिँ सामान्य किसानकोमा पुगेको अवस्था चाहिँ हो, तर यो पर्याप्त छैन होइन।
हजुर हजुर,
अब यसमा चाहिँ पहिलो कुरा चाहिँ अब हामी कहाँनिर चुकेको छौँ भने हामी कोही पनि इमान्दार छैनौँ क्या होइन।
हो।
अब यो हाम्रो यो विडम्बना चाहिँ छ हाम्रो समाजको।
जस्तो किन तपाईँलाई त्यस्तो लाग्यो?
यो किन त्यस्तो लाग्छ भन्दाखेरि सबैलाई पैसा चाहिने तर काम नगर्ने, त्यो चाहे कोही पनि होस्, त्यो चिजको चाहिँ अन्त्य हुनुपर्छ क्या।
नगर्ने
हाम्रो जुन चाहिँ सरकारी कर्मचारीहरू जो चाहिँ यो कृषिलाई सम्हालेर जो बस्नु भएको छ, उहाँहरूले पनि यो देशलाई चाहिँ कृषिमा हामी आत्मनिर्भर बनाउँछौँ, कृषि उत्पादमा आत्मनिर्भर बनाउँछौँ भनेर उहाँहरू पनि इमान्दारको साथ लाग्नु पऱ्यो क्या।
हो,
त्यो भनेको उहाँहरूले खेती गर्ने त होइन, खेती त गर्ने त किसानले नै हो होइन।
किसानले नै हो। हो,
त्यो खेती गर्ने जुन चाहिँ किसान छ, त्यो किसानसम्म हामी पुग्छौँ र पुगेर उहाँहरूलाई सही हिसाबले चाहिँ हामी चाहिँ सरसल्लाह दिन्छौँ, गाइड गर्छौँ, उहाँहरूलाई चाहिँ अप्ठ्यारो भएको ठाउँमा चाहिँ सघाउँछौँ भन्ने चाहिँ उहाँहरूको पनि हुनु पर्यो।
हजुर,
र हाम्रो जति पनि जनप्रतिनिधिहरू, जति पनि हाम्रो नेतृत्वमा भएका नेताहरू, अब उहाँहरूले पनि त्यो भाषणमा मात्रै कृषिलाई अगाडि बढाउँछौँ, कृषि गर्छौँ भनेर भएन।
हजुर हजुर, भएन।
अब उहाँहरूले पनि त्यो विषयमा चाहिँ ध्यान दिएर चाहिँ कर्मचारीहरूलाई, किसानहरूलाई कसरी समन्वय गराउन सक्छ भन्ने दिशातर्फ चाहिँ ध्यान दिनुपर्छ।
किसान पनि काहीँ न काहीँ अलिकति आफू पनि अबुझ भएर किसानी काम गरेको भन्ने पनि बुझिन्छ।
अब यस्तो हो, यो किसानी काम भन्ने चाहिँ अब यसलाई यसो भन्न सकिन्छ, यो भनौँ भने किसानी काम भनेको एकदमै सजिलो काम पनि हो,
सजिलो काम
एकदम जटिल पनि हो। जटिल किन हो भन्दाखेरि यसको अब प्राविधिक पाटोहरू छ नि त, होइन?
छ,
अब यसमा के मल खाद चाहियो, होइन, यसलाई चाहिँ के रोग लाग्यो, त्यसको चाहिँ निवारण कसरी गर्ने भन्ने पाटो पनि छ, होइन?
हो, छ,
अब सजिलो चाहिँ किन हो भन्दाखेरि अब भूमिमा हामीले चाहिँ बिउ हाल्ने हो र त्यहाँबाट चाहिँ उत्पादन लिने हो, होइन?
हो,
अब त्यो पाटोबाट त्यस कारणले यो एकदमै जटिल पनि हो, सजिलो पनि हो। त्यस कारणले किसान भन्ने चाहिँ कस्तो हुनु पर्यो भने अबको नयाँ पिँढीको जुन चाहिँ शिक्षित युवा युवतीहरू छ यो देशको, उनीहरू कृषिमा आउनु पर्यो क्या।
हो, हो,
उनीहरू कृषिमा नआइकन यो कृषि चाहिँ हाम्रो देशको कृषि चाहिँ अगाडि बढ्न सक्दैन, यो आत्मनिर्भर हुन सक्दैन क्या।
धेर
किनभने यो परम्परागत किसिमको कृषिले, होइन, अब वयोवृद्ध जो चाहिँ शारीरिक रूपमा चाहिँ उहाँहरू अशक्त हुनुहुन्छ, मानसिक रूपमा चाहिँ अशक्त हुनुहुन्छ, उहाँहरूको घरमा चाहिँ धेरै लामो समयसम्म यो कृषि चल्न सक्दैन क्या।
हो। निकै ठाउँ घुमिरहँदाखेरि काहीँ न काहीँ युवाहरूले राम्रो व्यवसाय गरेको देखिया छ र काहीँ न काहीँ युवाहरूले व्यवसाय छोडेको देखिया छ। युवा जसले गर्नु हुँदैछ उहाँले त केही नाफा घाटाको कुरा गर्नुभएको छ, जसले छोड्नु भएको छ उहाँले चाहिँ मैले एकलौटी हिसाबले व्यवसाय गर्दाखेरि मलाई कसैले सपोर्ट गर्दैन अनि मैले व्यवसाय छोडेँ, म डुबेँ भन्ने पनि गर्छ।
अब यस्तो, त्यही त मैले अघि तपाईँलाई त्यो बाख्राको सन्दर्भमा भने नि, कुनै पनि विषयमा अध्ययन नगरिकन गऱ्यो भने मान्छेलाई घाटा हुने त्यहाँबाटै हो।
हो, घाटा हुन्छ,
कमसेकम मैले के गर्दैछु, होइन, भोलि मैले चाहिँ कुन के खेती गर्ने हो, मैले त्यसको उत्पादन कति लिने हो, त्यसको बजार के हो, त्यसको लागत के हो, त्यसको अपेक्षित आम्दानी के हो, त्यो सबै कुराको त अध्ययन गर्नु पर्यो नि। एउटा त्यो गर्नु पर्यो।
हो,
अर्को त्यसको प्राविधिक पाटोको पनि त अध्ययन गर्नु पर्यो, होइन?
पर्यो, हो,
त्यो चिज रोप्दाखेरि यस्तो माटो चाहिने रहेछ, यस्तो ठाउँ चाहिने रहेछ, यस्तो हावापानी चाहिने रहेछ, यति तापक्रम चाहिने रहेछ, यो चिज चाहिँ यो आज तपाईँले जुन चाहिँ सफल भएका छन् भन्नुभयो नि, त्यो सफल भएकाहरूले यो बुझेर गरेका छन्।
चाहिने रहेछ, हो, हो,
त्यो विफल हुने जुन चाहिँ दाजुभाइहरू छ उहाँहरूले त्यो नबुझी गर्नुभयो क्या, समस्या त्यो भयो एउटा कुरा। अर्को कुरा, आजै नेपालको हकमा हामीले राज्यले त्यत्रो ठुलो चाहिँ सहयोग गर्ला भनेर अपेक्षा गर्न भनेको मूर्खता होइन।
मूर्खता हो,
हामीले यो राज्यले सहयोग गर्ला अनुदान दिएर भनेर गरेको होइन, गर्दै जाँदाखेरि पाइयो भने लिने हो, गर्ने आफ्नै दममा हो, भन्दै कराउँदै गर्ने हो, किनभने गार्जेन त उनी हो नि त, राज्य हो नि त।
हो, लिने हो, उनीहरू हुन्, हो,
भनेपछि हामीले लो है हामीलाई यो चिजको आवश्यकता छ, होइन, लो है यो चिजको हामीलाई उयो छ भनेर हामीले भन्ने हो, होइन।
भन्ने हो,
अनि त्यो भन्न छोड्नु भएन, पाइयो भने ठिकै छ, नभए आफ्नो बलबुत्तामै गर्नुपर्छ।
हो,
आजको हाम्रो नेपालको स्थिति भनेको त्यो हो, त्यति ठुलो
आफू क्यापेबल हुने अनि कहीँबाट सपोर्ट मिल्छ भने त्यसलाई पनि लिने कोसिस गर्ने
ग्रहण गर्ने, त्यसलाई पनि ग्रहण गर्ने, आफ्नो सम्बन्धित निकायमा, सम्बन्धित जनप्रतिनिधिलाई, सम्बन्धित हाम्रो हाकिमलाई, जस्तो अब यहाँ हाम्रो हाकिम को हो भन्दाखेरि अर्जुनधारा नगरपालिकाको कृषि शाखाको प्रमुख हाम्रो हाकिम, हाम्रो हाकिमलाई भन्दै गर्ने हो, ल हाकिम साहब मैले यो गर्दैछु, हाम्रो आवश्यकता भनेको यो, तपाईँले कार्यक्रम बनाउँदाखेरि हामीलाई पनि ध्यान दिनु होला भनेर हामीले भन्दै गर्ने होइन।
हाकिम हो किसानका लागि। हो। धेरैजनाले चाहिँ के पनि भन्नुहुन्छ भने ल मैले राम्रो उत्पादन पनि गरेँ, नेपालको मुख्य समस्या भनेको चाहिँ बजारीकरण हो भन्छन् किसानहरू। तपाईँले यसलाई कतिको जोखिम ठान्नु भएको छ?
होइन, अब एज अ होल चाहिँ बजारमा समस्या नै, बजार समस्या त हुन्छ होइन, बजारमा समस्या त हुन्छ, तर आजै त्यत्रो बजार समस्या हो भन्ने ठाउँमा हामी पुगेको छैनौँ क्या।
हो,
किनभने हाम्रो उत्पादन त्यही हो, किसानले बजार चाहिँ पछ्याउन सक्नु पर्यो।
के हुँदैछ भन्ने चाहिँ
किसानले हो, किसानले यदि सोच्यो कि मैले उत्पादन गर्दै मेरो काम खत्तम भयो भनेर सोच्यो भने ऊ चल्न सक्दैन। उसले उत्पादन पनि गर्ने हो र त्यो उत्पादनलाई बजारसम्म उसले पछ्याउन सक्नु पर्यो। बजार कहाँ चल्दैछ, के छ, खुन्दाबारी भयो खुन्दाबारी, शनिश्चरे भयो शनिश्चरे, बिर्तामोड भयो बिर्तामोड, दुर्गापुर भयो दुर्गापुर, सुरुङ्गा भयो सुरुङ्गा, कहाँ चाहिँ आवश्यकता छ त्यो हामीले त्यहाँ चाहिँ सामान पुर्याउनु सक्नु पर्यो। त्यहाँको व्यापारीलाई
ठ्याक्कै तपाईँले भनेअनुसार किसान चाहिँ विधि, पद्धति र प्रविधिसँग जोडिन सक्नु पर्यो।
एकदम सक्नु पर्यो। किसान भनेको त तपाईँको ऊ त उसले त सबै कुराको अध्ययन गरिरहनु पर्यो, बुझिरहनु पर्यो, प्रविधिको पनि बुझिरहनु पर्यो, बजारको पनि बुझिरहनु पर्यो, होइन, मौसमको पनि बुझिरहनु पर्यो।
किसानकै भाषामा भन्दाखेरि किसान चाहिँ आलो हुनु पर्यो, जेमा पनि मिल्न सक्छ।
एकदम एकदम। किसानले चाहिँ एउटा काम मात्रै गर्ने अनि त्यहाँदेखि मैले त केही नै गरेँ भनेर चाहिँ ठान्नु हुँदैन।
हो।
किसानले चाहिँ सबै कुरामा किसानको दखल हुनुपर्छ।
तपाईँले यति बोलिरहँदा म पासपोर्टै बनाएर विदेश गएको छुइनँ भन्नुभयो,
हजुर।
तपाईँका सन्ततिलाई विदेश पठाउने योजनामा हुनुहुन्छ कि हुन्न?
अब त्यो चाहिँ त्यसको दुईवटा उयो छ। अब तपाईँले यो एकदमै गम्भीर प्रश्न उठाउनु हो होइन। मेरो दुईजना छोराहरू छन्।
हजुर।
अब अहिले मेरो ठुलो चाहिँ छोरा 12 सकेर एक वर्ष ब्रेक भयो।
हजुर। ए हजुर।
कान्छो चाहिँ अहिले 11मा साइन्स लिएर पढ्दैछ।
हजुर।
अब कान्छो चाहिँको चाहिँ क्लियर कटै छ। अब ऊ साइन्स लिएर +1 +2 अब कस्तो आउँछ होइन, ऊ एग्रिकल्चरै गर्ने हो, उसलाई मैले एग्रिकल्चरै गर्नुपर्छ भनेर कन्भिन्स गरेको छु, ऊ एकदम कन्भिन्स छन्।
हो। ए हो।
अब ठुलो चाहिँले 12 गरो, एचएम पढ्छु एचएम पढ्छु भने मैले एचएम नपढ न भन्दाखेरि होइन पढ्छु भने ल ठिकै छ।
हजुर।
अब के हो भने स्वर्ग देख्नलाई त आफै मर्नुपर्छ, अरूले देखेपछि हुँदैन, पढ भनेर उसलाई लाएँ।
अरूले देखेर हुँदैन।
अनि अहिले एक वर्ष ब्रेक भएको छ।
हजुर।
अनि बिचमा कोरिया भाषा पनि अलिकति पढो। अब एउटा कुरा के छ भने अहिले मेरो छोराहरूले पनि काम गर्छ खेतमा, धेरै कुरा उनीहरूलाई आउँछ यो खेतको, मलाई सघाउँछन्।
हो।
अहिले बिहान पनि काम गरे होला 2-3 घन्टा, मल्चिङ बिछ्याउनु, ड्याङ बनाउनु, टिप्नु, थाक्रा लाउनु आदि इत्यादि काममा म उनीहरूलाई एङ्गेज गर्छु।
हो। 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 एकदमै।
उनीहरूलाई म यो तिमीहरूले दिमागमा के बसाल्नु भने दिनमा 2-3-4 घन्टा चाहिँ हामीले काम गर्नु पर्छ। अब गोठाला जान्छन्, पालै पालो दाजुभाइ गोठाला जान्छन्, उनीहरूलाई मैले त्यसरी जोड्ने प्रयास गरेको छु।
हो। हो।
तर एउटा कुरा चाहिँ विदेश चाहिँ किन पनि मान्छेलाई आवश्यकता पर्दो रहेछ भने रुपियाँ पैसा आफ्नो ठाउँमा छ, मान्छेले कामको महत्त्व यहाँ बसेर नबुझ्ने क्या।
हो।
जस्तो अब विदेश जानुभयो भने त तपाईँ कसैको अधीनमा काम गर्नुपर्छ, 8 घन्टा 12 घन्टा काम गर्नुपर्छ,
आफ्नो जीवनको भ्यालु बुझ्यो।
भ्यालु बुझ्यो, गरे बापत मात्रै उसले त पैसा पाउने भयो, नभए त पाउँदैन होइन।
पायो। हो।
यहाँ त के छ भने भात त खानै पाएको छ होइन।
हो।
अनि अलिकति त्यसले गर्दाखेरि त्यो चिजले गर्दाखेरि यसो विदेश पनि चाख्नै चखाउनै पर्ने चाहिँ हुन्छ कि भन्ने चाहिँ सोच हो। तर अब यो आर्थिक रूपमै चाहिँ हामी सम्पन्न हुनका लागि होइन, भोलि गएर हाम्रो भावी पिँढीको भविष्य नै बनाउनको लागि भनेर चाहिँ विदेश चाहिँ होइन, हामीले त्यो चाहिँ यहीँ बसेरै गर्ने हो। किन भन्दाखेरि हामीले यहाँ बस्यौँ भने त एउटा धरातल खडा गर्नु सक्यौँ नि त, विदेश भनेको त अस्थायी हो होइन। तर अब हेरौँ, अब त्यो जेठो चाहिँ अहिले त्यस्तो क्लियर भइहालेको छैन सम्भावना, अब त्यसलाई पठाउनु पर्न सक्छ होइन।
हो।
र अब अरू अरू पनि केही यही कृषिमा अरू अरू चिज पनि सोचिरहेको छु। अब त्यो कुराहरू सफल गर्दै लानु सक्यो भने नजान पनि सक्छ भोलि होइन, जान पनि सक्छ, अहिले त्यो क्लियर छैन।
तर पनि जा नजा भन्दा पनि उसको पनि एउटा आउँछ।
होइन, उसको पनि एउटा चाहनाको कुरा हो। तर विदेश त अब यस्तो छ नि, विदेश त अहिले हाम्रो मैले अघि नै भने तपाईँलाई संस्कार र संस्कृति बनिसकेको छ, उसको ब्याचको सबै गइसके, उसँग जो पास आउट भएका छन् सबै गइसके।
ट्रेनै छ। हो। गइसके।
एक दुईजना अभिभावकहरूले ओहो मेरो त नानी गयो भनेर गर्वसाथ भनिरहेको अवस्था पनि छ होइन। अब त्यस्तै हो, हाम्रो संस्कार संस्कृति त्यो छ, त्यसले पनि प्रभावित हुन्छौँ नि त हामी, त्यसरी पनि प्रभावित।
अब फेरि म तपाईँलाई युटर्न गराउँछु। 70वटा बाख्राबाट अहिले 35मा छौँ हामी।
हजुर।
अबको लक्ष्य तपाईँको कतिवटासम्म बाख्रा पाल्ने योजना छ?
अब यस्तो छ, मेरो बाख्रा चाहिँ मेरो स्थिरै हुन्छ। अब यो हाम्रो म्याक्सिमम् 50सम्म अब रहन्छ बाख्रा होइन।
हो। हजुर।
त्यसलाई चाहिँ एउटा किन भन्दाखेरि मैले अघि नै तपाईँलाई भने खेती गरेपछि पशुपालन आवश्यक छ। फेरि मेरो खेती भनेको तपाईँको म युरिया डिएपी प्रयोग गरेर खेती गर्दिनँ क्या, मेरो त्यतापट्टिको पाटो अलग्गै छ, म अर्ग्यानिक खेतीमा फोकस गर्छु।
आवश्यक छ। ए हजुर। हजुर।
अनि त्यस कारणले गर्दाखेरि 50को सरदर त मेरो रहन्छ है। अब यसलाई अझै व्यवस्थापन गर्नुपर्ने छ बाख्रा होइन।
हजुर।
तर अब मेरो यो बालीको क्षेत्रमा, तरकारीको क्षेत्रमा अलिकति अरू अरू योजनाहरू, अब नयाँ नयाँ योजनाहरू के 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 बनिरहेछ।
हो।
अब त्यो योजना सफल भयो भने तपाईँहरूलाई पनि बोलाउँला न फेरि भिडियो खिच्नु।
मोरालिटीको हिसाबले बाख्रा कतिको तपाईँकोमा क्षति भएको छ?
मोर्टालिटी मर्ने होइन, हाम्रो त त्यस्तो ठुलो त भएको छैन।
जस्तो मर्ने कुराहरू छैन,
हाम्रो यो हामीले थाहा पाइकन अब एक्का दुक्का भन्ने कुरा चाहिँ त्यो कोही कोही बेला के मिल्दैन के मिल्दैन के समस्या हुन्छ, तर त्यसरी एकदमै धेरै 5वटा 6वटा 7वटा त्यस्तो पाराले चाहिँ हाम्रोमा भएको छैन।
सामान्य भयो। हो हो। बाख्रा सम्बन्धी रोगको बारेमा कतिको विज्ञ हुनुहुन्छ?
होइन, रोगको बारेमा त यसको यस्तो छ, PPR भन्ने यसको महामारी एउटा रोग हुन्छ, त्यसको हामी भ्याक्सिनेसन गर्छौँ।
हुन्छ,
त्यो चाहिँ होइन, त्यो अहिले राज्यले नै उपलब्ध गराइरहेको छ यहाँ।
आफै गर्नुहुन्छ कि डाक्टर? ए हजुर
त्यो चाहिँ हाम्रो पशु सेवाले, अर्जुनधारा पशु सेवा शाखाले त्यो वर्षेनी उपलब्ध गराइरहेको छ।
हजुर
अब त्यसको अलावा त अरू यसमा त्यस्तो महामारीको रूपमा छैन कै। अब त्यो कोही बेला ज्वरो आउने, कोही बेला छेरौटी चल्ने होइन, अब त्यस्तो त्यस्तो अब त्यही हो,
हो। सरदरमा बाख्राबाट नोक्सान बिहोर्नु परेको छैन।
त्यस्तो छैन।
बाख्रासँगै अरू पनि के कृषि कर्म गर्दै हुनुहुन्छ?
हजुर,
तपाईँका अरू गरेका कृषि कर्मलाई अलिकति हेर्न लायक भएपछि हामी तपाईँसँग जोड्यौँला।
हस् हस्,
अहिले चाहिँ खासमा हामी जोडिएको बाख्रै हो, अनि बाख्राले कति प्रगति गर्यो भन्ने नै थियो।
हजुर हजुर।
कति वर्षको हुनुभयो अहिले?
म 2032 सालको हुँ, अब ठ्याक्कै अहिले त 50 अब टेक्यो।
उमेरले 50 पुर्यायो, अझै पनि जोस चाहिँ उत्तिकै छ।
हजुर हजुर। होइन, जोस त अब छ नि, त्यो त यो मेरो यो पेसा भनेको मेरो एउटा एक त मेरो परिवार धान्ने माध्यम पनि हो, अर्को यो मेरो एउटा सोखको विषय पनि हो होइन। मलाई चाहिँ अत्यन्तै फेरि यो राम्रो लाग्छ कृषि भनेपछि।
कृषि हो
मलाई यो बाली नाली होइन, माटो बोट बिरुवा होइन, यसमा चाहिँ मलाई अत्यन्तै मेरो मन चाहिँ साह्रै खुसी हुन्छ। त्यस कारणले अब यसमा त अझै जबसम्म यो शरीरले चाहिँ गर्न सक्छ यसमा लागिरहन्छ।
सक्छ। कता न कता सब केही न केही काम गर्नु भनेको पैसाको आय आर्जन गर्नु नै हो।
हजुर।
कहिलेकाहीँ निकै तनाव भएर छटपटी भएको पल पनि छ।
अब यो यस्तो हो, मैले यो एज अ होल अब बाख्रा मैले अघि तपाईँलाई भने 10 वर्ष लगभग, अब मैले यो तरकारी आदि इत्यादि गरेको पनि 8-9 वर्ष जति भयो होइन।
हजुर
अब यो सुरुको अब भर्खर अहिले आएर चाहिँ अब सुरुको 4-5 वर्ष त मान्छेलाई अध्ययन गर्नु, इस्ट्याब्लिस हुनु सबै विभिन्न त्यसमै गयो होइन।
गयो।
अब चाहिँ भर्खर अहिले आएर चाहिँ अब धेरै कुराहरू पनि बुझ्यो, आत्मविश्वास पनि बढ्यो होइन, अब ज्ञान पनि केही सङ्कलन गरियो।
हजुर
त्यस कारणले अब चाहिँ उयो छ, त्यस्तो छटपटी नै भइहालेको चाहिँ छैन। अहिले चाहिँ गर्जो टरिराखेको छ होइन। अब यसो छर छिमेकी इष्टमित्र गाउँघर अब सबैको पत्यारै भइएको छ होइन।
भइएको।
र अब यो राम्रै हुँदै जान्छ भन्ने लागेको छ मलाई।
काहीँ न काहीँ व्यवसाय गरिरहँदा अथवा विभिन्न कर्म गरिरहँदाखेरि परिवारको सपोर्ट अनिवार्य चाहिन्छ।
हजुर हजुर, मेरो एकदम ठिक छ।
तपाईँको हकमा के छ?
मैले अघि नै तपाईँलाई भनिहालेँ, मेरो 2जना छोराहरू छन् अहिले पढ्दै गरेको, उनीहरूले पनि मलाई सघाउँछन्, श्रीमतीले पनि सघाउँछन्। ऊ पनि अब ढुक्कै बाख्रा यताउता हेर्थेँ, अब अहिले चाहिँ अब लेडिज मान्छे नजाऊ भनेर अब उसको सपोर्ट छ यता, सबै परिवारको सपोर्ट बिना त सम्भवै हुँदैन।
कहिलेकाहीँ छोरो मान्छे घरबाट टाढा बसेर आउन पाइएन भने घरमा ढुक्कले उहाँ सुत्न सकिन्छ?
सकिन्छ सकिन्छ। अहिले त अब छोराहरू छ, घरमा आमा हुनुहुन्छ, श्रीमती छन् होइन, ल है भनेपछि उनीहरूले म्यानेज गर्छन्।
अब हामी अन्तिम अन्तिममा छौँ। समग्रमा तपाईँले यत्रो लामो अनुभव गरिरहँदाखेरि काहीँ न काहीँबाट तपाईँको भिडियो हेरिसके पछाडि दाइसँग केही सिक्नु पर्यो हो भनेर सम्पर्क गर्नुपर्दा कसरी गर्ने?
अब फोनको माध्यमबाट पनि गर्न सक्नुहुन्छ।
जस्तै तपाईँको कन्ट्याक्ट नम्बर।
मेरो कन्ट्याक्ट नम्बर चाहिँ
हजुर हजुर,
9806030188।
त्यसमा तपाईँलाई कन्ट्याक्ट गरेर दाइ हो म यस्तो गर्न थालेँ अथवा थाल्नु पर्यो, मलाई केही ज्ञान दिनु भन्दा तपाईँले सिकाइदिनुहुन्छ?
मजाले मजाले त्यस्तोमा
तपाईँलाई खुसी लाग्छ होला, तपाईँ ऊर्जावान मान्छे, कोही कृषि गर्छु भन्दा त निकै खुसी लाग्छ होला।
म त उसलाई त झन् के अरे पुरै उयो गर्छु, सपोर्ट गर्छु।
सपोर्ट गर्नु।
किनभने मेरो विश्वास के हो भने यो देशलाई चाहिँ कृषिमय बनाउनुपर्छ भन्ने हो।
धेरैजना किसानहरूले चाहिँ के पनि भन्नुहुन्छ नि, बरु म एक छाक खान्छु, सन्तुष्टले नेपालमा बस्छु पनि भन्नुभएको छ।
हजुर हजुर।
तपाईँको ठ्याक्कै एकै शब्दमा भन्नुपर्दा कृषि हो के हो र किसान के हो?
अब कृषि र किसान भनेको त तपाईँको त्यो त देशको मेरुदण्डै हो नि, त्यो बिना त हामीले कल्पनै गर्न सक्दैनौँ नि। तर त्यसको महत्त्व बुझ्नु नबुझ्नु आफ्नो ठाउँमा छ, तर कृषि र कृषक बिना त्यो देश बाँच्न सक्दैन।
ठाउँमा छ।
पछिल्लो समय युवाहरूले अलिअलि बुझ्दै पनि आएका छन्। अब त्यो बुझ्यो भने हाम्रो देश उँभो पनि लाग्ला।
त्यो खुसीको कुरा हो।
समग्रमा मैले सोध्न छुटाएका र तपाईँलाई भन्न मन लागेका ती बाटो तपाईँको व्यक्तिगत विचारमा अरू केही छन्?
होइन, अब लगभग लगभग अब सबै कुरा तपाईँले राम्रो प्रश्नहरू गर्नुभयो होइन। अब मैले पनि यसो मैले बुझेको जानेको अनुभव गरेको कुराहरू तपाईँलाई सेयर गरेँ। अब मेरो अन्तिममा भनाइ त्यही हो, अब जसले पनि यो भिडियोहरू हेर्नुहुन्छ होइन, आउनुहोस् युवाहरू, अब कृषिमा लाग्नुपर्छ होइन। कृषिमा लागेर आफू पनि समृद्ध हुने हो, यो देशलाई पनि समृद्ध बनाउने। अब त्योभन्दा अर्को विकल्प चाहिँ छैन, यो देशलाई समृद्ध बनाउने र आफू समृद्ध हुने। विदेश गएर यसो त्यो के भन्छ त्यसलाई, असारे भेल यसो छेकेर त लगाइएला, तर त्यसले सधैँभरि हाम्रो भावी सन्ततिलाई हामीलाई सधैँभरि हुँदैन।
भेल, विदेश जाने, असारे भेल छेक्ने, एक कट्ठा जग्गा किन्ने र एउटा घर बनाउने मात्रै विकास होइन,
त्यो मात्रै जिन्दगी होइन, यो जिन्दगीमा धेरै कुरा गर्नुपर्ने हुन्छ, बुझ्नु पर्यो।
त्यो कुरा युवाले बुझ्नु। समय र संवादका लागि दाइलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
फेरि हामी जोडिँदै जानेछौँ, अहिलेलाई छुट्छौँ।
हस् हस्, नमस्ते।